नमस्कार सबैजनालाई, ग्रिसु गरिमा च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले एउटा छोटो भ्लग बनाउने, एउटा छोटो भिडियो बनाउने कोसिस गरेको छु हैन। मोबाइल कता राखौँ कता राखौँ भएर भिडियो राम्रोसँग अब आउँदैन नि त, म त फर्स्टमा भर्खर भर्खर बनाउँदैछु। अनि आज चाहिँ मैले यहाँ पालक र आलुको पराठा बनाउन लागिरहेको थिएँ, अनि त्यसैको चाहिँ एउटा भिडियो रेडी गरेको छु। आलु पालक पराठा बनाउन चाहिँ मैले पालकलाई बोइल गर्न राखिसकेको छु, अनि यो बाँकी रहेकोलाई चाहिँ पखालेर राखौँ भनेर त्यहाँ त्यो पनि पखालेर राखेँ। पालक बोइल भइसकेको छ। त्यसपछि चाहिँ मैले आलुलाई यहाँ अलिअलि धोएर अनि आलु पनि बोइल गर्न राख्छु। बोइल गर्ने आलु धेरै धोइराख्नु पर्दैन नि त, सफा बनाएर अनि आलुलाई बोइल गर्न सिटी लगाउँछु। अनि त्यसपछि आलु त पाक्दै गर्दाखेरि यहाँ प्याज धनियाँ काटेर अनि त्यो पराठामा हाल्ने फिलिङ बनाउनु पर्यो नि त आलुको हैन। अनि त्यो बनाउनलाई चाहिँ प्याज धनियाँ काट्छु। अनि त्यसपछि पालक पनि सेलाइसकेको छ त्यति बेरसम्म। अनि पालकलाई चाहिँ खुर्र मिक्सरमा एकछिन घुमाएँ अनि बनाइसकेको छु, त्यसको पनि प्युरी बनाइसकेँ हैन। राम्रोसँग देखाएन रहेछ है। अनि भिडियो बनाउन अब खासै आइडिया मेलोमेसो पुगिरहेको छैन नि त साथीहरू, जस्तो छ त्यस्तै एक्सेप्ट गरिदिनुहोस् है, हेरेपछि लाइक गरिदिनु होला है त। अनि यहाँ आलुलाई चाहिँ तासे ओरे, अनि आलु चाहिँ सबै तासेर तातो तातै तास्नुपर्छ नि त हैन। सेलाएपछि त अब चिसो कति धेरै छ, अनि फेरि काठमाडौँमा त एकदम चिसो बढिराखेको छ है। अनि तातो तातै तासेर यसरी फुटाइहाल्नुपर्छ क्या, नत्र साह्रो हुन्छ अन्त चिसो भयो भने। अनि प्लेट चाहिँ एकदम सानो भएछ, सानो भएर अनि अर्को ठुलो प्लेटमा खनाएर हातले यसलाई मजाले मचक मचक मिच्छु मैले हैन। अनि यो पहिला हातले मिचेको त भिडियो नि बनाइन होला सायद, त कता कता के के हुन्छ मेलो मेसो पुग्दैन, बनाएको छु अलिकति भए पनि। अनि त्यसपछि चाहिँ मैले अब सुरु गर्छु पराठा बनाउन। प्यान स्यान बसालेर रेडी पारेँ। अब म पराठालाई बेल्छु हैन। अनि कस्तो राम्रो भएको छ है पिठो। म अझै ग्रिन, अझै अलि धेरै ग्रिन बनाउँछु भन्ने कोसिस गरिराखेको थिएँ। अनि प्युरी चाहिँ अलि धेरै गिलो भएछ र पिठो थप्दा थप्दा अनि पिठो पराठा पनि धेरै भयो। थोरै बनाउने सोचिरहेको थिएँ, धेरै भयो। अनि जम्मा तिनवटा जति, तिनवटा पराठा बनाउँछु भन्ने सोचिरहेको थिएँ, ठ्याक्कै छवटा डबल भएछ क्या। प्युरी चाहिँ अलि धेरै भएछ नि त। अनि पानी हालेँ मैले, त्यही भएर पानी नहालेको भए पनि हुने रहेछ। अनि ठुलो पराठा बनाएँ सुरुमा चाहिँ, प्यानमा पनि नअट्ने, प्यानमै नअट्ने पराठा भएको थियो र पनि मजाले पकाएपछि पाक्यो। लास्टमा चाहिँ साह्रै नै मिठो भएको थियो यो पराठा चाहिँ। अनि यसरी छवटा पराठा बनाएँ खुइका खुइ। यो बनाएको चाहिँ भिडियो अलि लामो बनाएको रहेछु मैले। अनि सबै हालेको छु के, फास्ट फास्ट गरेर भए पनि है। पराठा बनाउनलाई चाहिँ म प्रायः घिउ युज गरेर बनाउँछु हैन। घिउ हाल्छु मैले। अनि पालै पालो घिउ पनि बटुकामा निकालेर रेडी पारेर राखेको थिएँ। अनि यो मेरो मोबाइल पनि बल्ल तल्ल अड्याएको थियो, कतिचोटि लड्दै उठ्दै त्यो लडाएको चाहिँ भिडियोहरू स्प्लिट गरेको छु नि त। कतिचोटि लडिरहेको थियो, अब राख्न राख्न थाहै भएन कस्तो कता राख्ने कसरी राख्ने, भिडियो आउँछ कि आउँदैन भनेर मैले यसरी भिडियो बनाएको थिइनँ कि मोबाइल ठाडो पारेर कता कता हिँडे पनि यसो बनाउँथ्यो यसो बनाउने हैन। अनि सबै पराठाहरू रेडी पारेँ मैले। त्यसपछि हतार हतार मलाई चाहिँ सफा पनि गरिहाल्नुपर्छ क्या तातो तातैमा। अनि चिसो भयो भने सफा त्यो जाँदैन नि त, कटकटेको हुन्छ, ग्यासतिर लागेको हुन्छ। अनि मलाई पुरै क्लिनअप चाहिँ गरिहाल्नुपर्छ, टालाक टुलुक टल्काउन मन लागिहाल्छ हैन। फोहोर चाहिँ देख्नै हुँदैन क्या मेरो आँखाले, टपाक टिपिक टिपिहाल्ने हो। अनि खाना पकाउँदा पकाउँदै पनि पुसपास गरिहाल्नुपर्छ, कति ठाउँमा हात पोल्छ मेरो। यसै गरी कुकर उचाल्दै प्यान उचाल्दै पुसेको पुसै गर्ने बानी छ है, के गर्नु है, चित्तै पर्दैन क्या, अनि गर्न मन लागिहाल्छ। अनि त्यसपछि चाहिँ पराठा पकाइसकेपछि चाहिँ बाबुलाई टिफिन हाल्नलाई रेडी पार्छु है। अनि टिफिन पनि यही पराठा हालिदिने, दिउँसो म पनि यही खाने भन्ने विचार गरेर बनाएको हो नि त। अनि बाबुलाई चाहिँ काटेर टुक्रा टुक्रा पारेर हालिदिन्छु। यी बाबुको टिफिन पनि रेडी भयो। अचारहरू मन पराउँदैन नि त, अनि मैले त अचारसँग खान्छु भन्ने सोचेको थिएँ, बाबुलाई चाहिँ केचपसँग हालिदिएँ। अनि अचार चाहिँ म पछि दिउँसो बनाएर खानेवाला थिएँ। अनि त्यसपछि सुरु भयो मेरो फेरि भाँडा धुने काम। यो भाँडा धुने काम चाहिँ मेरो बाबुलाई टिफिन पुऱ्याएर आइसकेपछि हो। स्कुल नजिकै छ नि त, अनि खासै टाढा छैन, बनाउँछु ओर्छु अनि फटाफट पुऱ्याउन गएँ। अनि पुऱ्याएर आएर चाहिँ अनि फेरि काम सुरु गर्नु पर्यो, गाह्रो छ नि त। अनि यस्तो गर्दा गर्दै मेरो त दिन बित्छ के। बिहान अब खानासाना खायो होइन, अनि 10 10:30 बजीतिर खाना खाएर अनि भाँडा माझेँ एकलट, भाँडा माझिसक्दाखेरि फेरि यसै गरी लन्च बाबुको लागि टिफिन बनाउने बेला हुन्छ। अनि टिफिन बनाउँदाखेरि अब आफूलाई पनि दिउँसोलाई त्यही भइहाल्छ भनेर अलिकति बढी बनायो कहिलेकाहीँ, कहिलेकाहीँ उसलाई मात्र बनाइदियो। अनि आज त अझ धेरै टाइम लाग्यो, पराठा तिनवटा मात्र बनाउँछु भनेको पाँच छवटा भयो नि त। अनि त्यसो गऱ्यो, त्यति गर्दा अनि हतार हतार बनाएर स्कुल पुऱ्यायो है। पुऱ्याएर आउँदा फेरि ऊ टिफिन सिफिन बनाएको भाँडा यति हुन्छ, माझ्यो। अनि त्यसो गर्दा गर्दै 1 बज्छ। 1 बजेर एकछिन टुसुक्क बस्छु भन, के गर्छु भन, 2 बज्छ। अनि 2:30 बजे फेरि बाबुलाई लिन जाने बेला हुन्छ है। भाँडा माझ्ने काम चाहिँ सकेसँगै मेरो भिडियो पनि इन्ड भइसकेको छ। अब हेर्ने जतिले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला बढाइदिनु होला है त। Thank you.